हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
भक्त सज्जनहरू, दिव्यपुरी टिभीको गणेश पुराणमा यहाँहरूलाई स्वागत छ। सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णक लम्बोदरश्च विकटो विघ्ननाशो गणाधिप धूम्रकेतु गणाध्यक्षो भालचन्द्रो गजानन द्वादशैतानि नामानि यपठे शृणुयादपि। विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते। शुक्लांबरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। त्वं पिता त्वं च मे माता त्वं बन्धुस्त्वं च देवता संसार प्रतिबोधार्थं तस्मै श्री गुरवे नमः। वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। ऋषिभिः पूजिता नित्यं हिन्दुराष्ट्र विभूषितां वैदिकी साधना भूमि वन्दे नेपाल मातरम। आज हामी गणेश पुराणको यो श्रृङ्खलामा श्रीगणेशको स्वरूप कस्तो छ त, श्रीगणेशको स्वरूपको वर्णन गर्नेछौँ। पहिला स्वरूप, सार, सन्मयमा समानता, सौन्दर्य एवं सम्बन्धको आलोकमा श्रीगणेश पुराण कस्तो छ त? गणेशोपपायात प्रणमत गणेशं जगदिदं गणेशेन त्रातं नमय गणेशाय महते। गणेशोपपायात प्रणमत गणेशं जगदिदं गणेशेन त्रातं नमयः गणेशाय महते। गणेशान्नास्यन्यत् त्रिजगति गणेशस्य महिमा गणेशे मच्चित्तं निवसतु गणेशः त्वमवमा। परब्रह्म परमेश्वर गणेश निराकार एवं साकार परमात्मा हुनुहुन्छ। उहाँ निराकार अवस्थामा ओमकारवाच्य हुनुहुन्छ भने साकार अवस्थामा गौरी शङ्करका प्राणप्रिय सुपुत्र हुनुहुन्छ। धर्मको रक्षा र अधर्मको विनाशका लागि विभिन्न युगमा विभिन्न माता पितालाई कृतकृत्य बनाउँदै अवतारहरू ग्रहण गर्नुहुने श्रीगणेश एकदन्त, गजानन, शूर्पकर्ण, लम्बोदर आदि स्वरूप ज्ञापक नामबाट प्रसिद्ध हुनुहुन्छ। अरुणाभ, अरुणालम्बर, मूषक वाहन श्रीगणेश अपूर्व सौन्दर्यका पर्याय बनेर रहनु भएको छ। मङ्गलमूर्ति श्रीगणेश नाम स्मरण, ध्यान, जप, आराधना आदि गर्दाखेरि प्रार्थना गर्दा उहाँ प्रसन्न हुनुहुन्छ। उहाँका सच्चा उपासकहरू उहाँको अनुकम्पाबाट विघ्न एवं विपत्ति निवारण गर्दै धर्म, अर्थ, काम, मोक्ष प्राप्त गर्दछन्। चारै पुरुषार्थ, धर्म, अर्थ, काम, मोक्ष, चारै पुरुषार्थ गणेशजीको वन्दना, तपस्या, ध्यान, पूजा, जप गर्नाले प्राप्त हुन्छ भन्ने कुरा श्रीगणेश पुराण र अन्य गणेश परक वाङ्मयमा राम्ररी खुलाइएको छ। यस परिच्छेदमा श्री गणेशको अद्भुत योगैश्वर्य, रोमाञ्चक बाललीला र अभ्युदय एवं निश्रेयसका साधक उपासनाका सरणी, सोपान र रहस्य अवगत गराई सुपात्र पाठकलाई सत्यम शिवम सुन्दरमको गन्तव्यसँग परिचित गराउने श्रीगणेश पुराणका स्वरूप, सार, सन्मयमा सादृश्य प्रसङ्ग, साहित्यिक सौन्दर्य उजागर गर्दै श्रीगणेश पुराण हिमाली सुन्दर राष्ट्र यो नेपालमा यसको सुमधुर सम्बन्धको विषयमा पनि यहाँ विमर्श गरिएको छ। गणेश पुराणको स्वरूप, गणेशको उपासना, लीला, र महिमा प्रतिपादन गर्ने वैनायव सम्प्रदायको उच्च आदर्शको रूपमा आर्ष ग्रन्थको दोस्रो भाग क्रीडास्थलमा 155 अध्याय रहेका छन् भने यसलाई प्रथम भाग उपासक खण्डमा 92 अध्याय रहेका छन्। उपासना र क्रीडा दुई खण्ड गरी पहिलो खण्डमा 92 अध्याय र दोस्रो क्रीडा खण्डमा 155 अध्याय रहेको छ। यसलाई द्वादश सहस्री संहिता पनि भनिन्छ। यसअनुसार गणेश पुराणमा 12,000 श्लोक हुनुपर्ने हो, तर श्लोक पुरा छैन यसमा। कुनै पनि पुराणहरूमा भने जति श्लोकहरू पुरा हुँदैनन्। यसमा गणेश पुराणको गणना प्रमुख उपपुराणहरूको रूपमा लिन्छ। कूर्म पुराणको सूचीमा 18औं भार्गव पुराणको नामबाट यो गणेश पुराणलाई चिनिन्छ। यसलाई भार्गव पुराण पनि भनिन्छ। उपपुराणहरू कतिवटा छन् त अब भन्दा यसको उल्लेख गरिएको छ। आद्यम सनत कुमारोक्तम नारसिंह मतः परम, तृतीयं स्कान्दमुदृष्टं कुमारेण तु भासितं, चतुर्थं शिवधर्माख्यं साक्षान्नान्दिशभासितं, दुर्वास सूक्तमाश्चर्य नारदीय मतः परम, कपिलं वामनं चैव तथैव सनसेरितं, ब्रह्माण्डं वारुणं चैव कालिका वयमेव च, माहेश्वरं तथा साम्बं सौरं सर्वार्थ सञ्चयन्, पराशरोक्तं मारीचं तथैव भार्गवाह्वयम्। सनत कुमार, नारसिंह, स्कान्द, शिवधर्मोत्तर, दौर्वसस, नारदीय, कपिल, वामन, औसनस, ब्रह्माण्ड, वारुण, कालिका, माहेश्वर, साम्ब, सौर, पाराशर, मारीच र भार्गव, यसरी नै स्कन्द, वैभवर्त आदि पुराण र आनन्द रामायण आदि पनि उपपुराणहरूको नाम निर्देश गरिएको छ। 18 उपपुराणहरूमध्ये अन्तिम भार्गव पुराणलाई नै गणेश पुराण भनिएको छ। वास्तवमा भृगु ऋषिले राजा सोमकान्तलाई उपदेश गरेको गणेश पुराण लोकमा भार्गव पुराणको नामबाट प्रसिद्ध भएको छ। पछि आएर गणेश पुराण अथवा विनायक पुराणका नामबाट पनि यसको प्रसिद्धि फैलिँदै गएको छ। अब हामी कथा प्रारम्भ गरौँ। हामीले गएको अध्यायमा 10औं अध्यायसम्मको कथा भनेका थियौँ। 10औं अध्यायमा हामीले अब भगवान ब्रह्माजीको छेउमा गएर वेदव्यासले के भन्नुभयो भने, मैले जे काम गर्न खोज्छु त्यसमा मलाई सफलता मिलेन, आलस्य हुन्छ, दीर्घसूत्र हुन्छ, बिर्सिन्छु, केही काम गर्छु भन्छु बिर्सिन्छु, मलाई किन यस्तो भएको होला? हे चतुर्मुख विधाता गणेश भनेर भनेपछि ब्रह्माजीले भन्नुभयो, तपाईँले भुल गर्नुभयो, अहङ्कारी हुनुभयो तपाईँ, म सबै कुरो जान्दछु, मसँग शास्त्र ज्ञान छ भनेर तपाईँले अहमता लिनुभयो, त्यसले तपाईँलाई दुःख दियो। त्यसो होइन, कुनै पनि शुभ कर्महरू गर्दा पहिला गणेशको वन्दना, गणेशको स्तुति, गणेशको प्रार्थना, गणेशको पूजा, गणेशको ध्यान अनिवार्य गर्ने पर्छ। त्यसैले गणेशलाई के भनियो भने प्रथम पूजक भनियो। प्रथम पूजनीय हुनुहुन्छ उहाँ। कुनै पनि यज्ञ अनुष्ठान जेसुकै गर्दा पनि पहिलो पूजा गणेशकै गर्नुपर्दछ। पुस्तकहरू ग्रन्थ लेख्दा पनि श्री गणेशाय नमः भनेर पहिले लेखिन्छ, अनि श्री सरस्वत्यै नमः। सरस्वतीले भन्ने र गणेशले लेख्ने एउटा यस्तो विधान पनि छ। कुनै कुनै ग्रन्थहरू त्यसरी गएका छन्। ब्रह्माजी भन्नुहुन्छ शास्त्रमा श्री गणेशका कति मन्त्र छन् त अब भनेर वेदव्यासले प्रश्न गर्नुभयो। तपाईलाई आश्चर्य लाग्ला वेदव्यास, यो भूमण्डलमा गणेशको 7 करोड मन्त्र छन्। गणेशका मात्रै 7 करोड मन्त्र छन् अरे, र ती 7 करोड मन्त्रमा जम्मै शिवजी जान्नुहुन्छ। म त केही मात्रै थोरै म पनि जान्दछु। 6 अक्षरको षडाक्षर मन्त्र र 1 अक्षरको एकाक्षरी मन्त्र चाहिँ बढीभन्दा बढी सिद्धि प्राप्त दिनेवाला छन्। 7 करोड मध्ये 7 करोड मन्त्रहरूमा पनि एकाक्षरी मन्त्र र षडाक्षरी मन्त्र जुन छन् ती चाहिँ गणेशका विशेष फलदायी छन्। र जसले गणेशको उपासना गरेर यो मन्त्रको सिद्धि प्राप्त गर्छ, जुन मन्त्रको उपासनाबाट साधकहरू जीवन मुक्त हुन्छन्, धन्य हुन्छन्, सबै देवताहरूद्वारा वन्दनीय बन्दछन्, ती मन्त्रहरूको उपासनाबाट त्यति मात्रै होइन, साधना त दासी भएर आउँछिन् अरे। ती मन्त्रको उपासना गरिसकेपछि साधना गरिरहनु पर्दैन, साधना दासी भएर आफै आउँछिन्। जसको हृदयमा श्री गणेशजीप्रति भाव भक्ति रहँदैन त्यस्ता मानिसको त जन्म निरर्थक हुन्छ। अब हामीले सुन्यौँ गणेशका कति मन्त्र छन् अरे भन्दा 7 करोड मन्त्र। गणेशको स्वरूप कस्तो छ भन्ने कुरा हामीले यो अघि वर्ष वर्णन गऱ्यौँ। अब भृगु ऋषिसँग ब्रह्माजीले वेदव्यासले गरेका भृगु ऋषि भन्दै हुनुहुन्छ, ती प्रश्नहरूको उत्तर दिने इच्छाले भन्नुभयो वेदव्यास। अब सर्वज्ञ अनेक रूपमा परिचित भई पनि विचरण गर्ने जो गणेश भगवान हुन्छ, जसका हृदयमा गणेशका प्रति लेस मात्र पनि भक्ति हुँदैन, त्यस्ता मानिसको सङ्गतै नगर्नु। जुन मानिस श्री गणेशबाट पराङ्मुख भएर रहन्छन् तिनको मुख पनि हेर्नु हुँदैन। त्यस्ता मानिसको मुख हेरेपछि पाइला पाइलामा विघ्न बाधा आइलाग्छ। श्री गणेशको उपासना गर्ने भक्तहरूको दर्शन गर्नाले विघ्नहरू समाप्त हुन्छन्। त्यस्ता साधुलाई सकल प्राणी स्थावर जङ्गम तलले पनि नमस्कार गर्दछन्। त्यसैको अनुष्ठान गर्नाले आफूले चाहेको विषय प्राप्त गर्न सक्नुहुन्छ। भगवान शङ्करले मलाई यसरी गणेशको अनुष्ठान विधि बताउनु भएको थियो, त्यसरी म तिमीलाई बताउँछु। बुद्धिमान साधकले स्नान गरेर वस्त्र धारण गरी कुशासनमा बसेर विधिपूर्वक भूतशुद्धि प्राणस्थापना गर्नुपर्दछ। भूतशुद्धि र प्राणस्थापना गर्नुपर्छ। मातृकाको अन्तर्न्यास एवं बहिर्न्यास गरी निरालस्य भएर प्राणायाम गर्नुपर्दछ। त्यसपछि हृदयमा मूल मन्त्र जप्दै विधिपूर्वक शास्त्रोक्त मन्त्र श्रद्धा गर्नुपर्दछ। त्यसपछि आफ्नो चित्तलाई निश्चल बनाएर गजानन भगवानका पाउदेखि मस्तकसम्म अङ्गहरूको ध्यान गर्नुपर्दछ। यसरी ध्यान गरेर भगवानका पहिला पाउबाट ध्यान गरेर मस्तकसम्म लगेर त्यसमा ध्यान पुर्याउनु पर्दछ। हृदयमा मूल मन्त्र जप्दै गजानन भगवानको यसरी ध्यान गर्न लागेपछि फेरि एकाग्र भएर मानस उपचारबाट गणेशको पूजा गर्नुपर्छ। पञ्चोपचार षोडशोपचार सधैँ ठाउँ पाइँदैन। मानसिक उपचारबाट मनले सम्झी के चढाउँ भगवान गणेश पूजा गर्दैछु, मन कल्पित मनको फुल अर्पण गर्दैछु। मनले मैले फुल चढाएँ प्रभु भन्ने, मैले जल चढाएँ मनले भन्ने, कामधेनु गाईको दुध ल्याएर मैले पञ्चामृत बनाएर चढाएँ भन्ने, अनि मन्दाकिनीको गङ्गा जल ल्याएर चढाएँ, मानसरोवरको गङ्गा जल ल्याएर चढाएँ भन्ने, कुबेरजीका बगैँचाका फलफुलहरू ल्याएर चढाएको छु, इन्द्र सरोवरको जल ल्याएर चढाएको छु। सारा कुरा मैले 84 व्यञ्जनहरू गणेशलाई मनपर्ने के दुबो लड्डु मैले सबै ल्याएर चढाएको छु गणेशलाई भनेर मनले मानसिक पूजा गर्ने। मानसिक पूजाभन्दा ठुलो अरू केही पनि हुँदैन। जब मन त्यहाँ पुग्यो, मनले सबै परिपक्व पञ्चोपचार षोडशोपचारहरू तयार गरेर पाद्यम अर्घ्यम आचमनीयम स्नानियम गङ्गाजलम पञ्चामृत सबै कुराहरू मनद्वारा तयार गरेर भगवानलाई मन चढाउने। धन चाहिँदैन गणपतिलाई, मन दिए हुन्छ भक्तहरू। मानस उपचार भन्नाले गणेशको पूजा गर्नुपर्छ। त्यसपछि पुरस्करण विधानले यथाशक्ति गणेशका मन्त्रको जप गर्नुपर्छ। अनि जबसम्म भगवान गजानन वरदान दिनका लागि अनुकूल हुनुहुन्न, आफ्नो स्वरूप दर्शन गराउन प्रकट हुनुहुन्न, तबसम्म श्री गणेश मन्त्रको निरन्तर जप गरिरहने। ओम गं गणपते नमः, ओम गं गणपते नमः, ओम गं गणपते नमः। ओम चाहिँ छोड्ने भयो भने एकाक्षरी मन्त्र भनेकै ओम हो। ब्रह्माजीले यसरी वेदव्यासलाई उपदेश गरेर उत्तम तिथिबारको विचार गरी श्री गणेशको एकाक्षरी मन्त्रको दीक्षा समेत दिनुभयो। ब्रह्माजीकै पुत्र हुनुहुन्छ उहाँ। भ्रान्तिमा परेका वेदव्यासलाई ब्रह्माजीले भन्नुभयो, कोटी सूर्यको क्रान्तिले सुहाउनु भएका र दान दिन भनी वरदान दिन भनी दर्शन दिनुहुने श्री गणेश जुन बेला तपाईँको साकार सामुन्यमा आउनुहुन्छ त्यस बेला तपाईँले उहाँलाई हृदयमा धारण गर्नुहोस् र अनि प्रार्थनाको मुद्रामा भन्नुहोस्, हे गजानन, मेरो हृदयमा निरन्तर स्थिर रहनुहोस्। त्यसपछि भगवान श्री गणेशले तपाईँलाई वरदान लिन आज्ञा गर्नुहुनेछ र निश्चय नै तपाईँले चिताएको वरदान दिनुहुनेछ। यसरी श्री गणेशलाई हृदयमा स्थिर गराएपछि तपाईँले उहाँबाट दिव्य ज्ञान प्राप्त गर्नुहुनेछ। यसरी भूत, भविष्य र वर्तमान कालका सबै विषय तपाईँ सामु प्रत्यक्ष हुनेछन् र ती सबै विषयमा तपाईँलाई पूर्ण बोध हुनेछ। त्यसपछि तपाईँले आफ्ना मनमा रहेका भ्रान्तिहरूलाई निराकरण गरेर अनेक थरीका ग्रन्थहरूको निर्माण गर्न सक्नुहुन्छ, जुनसुकै ग्रन्थहरू पनि। ब्रह्माजीले भनिदिनु भयो वेदव्यासलाई, हे पितामह, हजुरको उपदेश प्राप्त गरेर मेरो भ्रान्ति निर्मूल भएको छ। अब म हजुरको आज्ञा अनुसार म श्री गणेशको उपासना गर्छु। हे सर्वज्ञ वेदव्यास, आफूलाई अशान्त बनाउने कुनै पनि तत्त्व नभएको अर्थात् आतङ्क शून्य शान्त एकान्त निर्जन स्थलमा गजाननको स्मरण गर्दै उपासना आरम्भ गर्नुहोस्। नास्तिक, निन्दक, क्रूर, आचारहीन, दुर्जन, धूर्त मानिसहरूमा श्री गणेशको मन्त्र प्रकाशित गर्नु हुँदैन। नास्तिके निन्दके क्रूरे नाचारे च खले सठे न वक्तव्यो मन्त्रराजो तादृशे शरणागते। दृढभक्तौ श्रद्धाने विनीते वेदवादिनी साकाङ्गे निरनुक्रोशे शास्त्रज्ञे च प्रकाशयो। प्रापपत्ये नरकं दश पूर्वं दशा परान् मन्त्रराजस्तु वक्तारौ म प्रकाश्ये प्रकाशित। यो च वेद भक्तिपूर्वं तु सलभे दीप्तिसं फलं दीप्सितं फलं पुत्र पौत्र समायुक्तो धनधान्य समन्वित एकदन्त प्रभावेण लब्ध्वा ज्ञानं सुनिर्मलं य भुक्त्वा खिलान् भोगा नन्ते मोक्षमवाप्नुया। के हुन्छ त्यसरी गरेर ध्यान गरेपछि भने त्यसरी नै उक्त प्रकृतिका मानिस शरणमा आएर मन्त्रका लागि हट गर्दछन् भने पनि तिनलाई श्री गणेशको मन्त्र प्रकाशित गर्नु हुँदैन। कसलाई गर्नु हुने? आचारहीन, धूर्त, दुर्जन त्यस्ता मानिसलाई गणेशको मन्त्र नदिनु। दृढ भक्ति भएका श्रद्धालु, नम्र, वेदाध्ययन गर्ने, उत्तम अलङ्कार भएका दयालु र शास्त्रवेत्ता मानिसहरूका सामु मात्र गणेशको मन्त्र प्रकाशित गर्नुहुन्छ। जुन मानिसहरूका सामु श्री गणेशको मन्त्र प्रकाशित गर्नु हुँदैन तिनका सामु प्रकाशित गरेको गणेश मन्त्रले आफ्ना पूर्ववर्ती 10 पुस्ता र उत्तरवर्ती, पूर्ववर्ती भनेका बितेका 10 पुस्ता र आउने 10 पुस्तासम्मका मानिसहरूलाई नरकमा पुर्याउँछ। 20 पुस्ता नरकमा जान्छन् अरे। जसले भक्तिपूर्वक श्री गणेश मन्त्रको जप गर्दछ त्यसले चिताएको कुरा प्राप्त गर्दछ। छोरा नातिहरूले सम्पन्न र धनधान्यले समृद्ध त्यो मानिस एकदन्त श्री गणेशको प्रतापबाट निर्मल ज्ञान प्राप्त गरी यस संसारका सबै प्रकारका भोग भोगेर अन्तमा मोक्ष प्राप्त गर्दछ भन्ने सम्मको 11औं अध्यायको यो कथा यहाँ पनि यथामति विस्तार गर्दै श्री गणपतिका भगवानका चरणमा अर्पण गर्दछु। गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरिगोल्ड पूजा अगरबत्ती।